नमस्कार। कुम्भ राशि हुनेहरूको 2082 सालको कात्तिक महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। सुरुमा शुक्र मृत्यु स्थानमा छ, आठौं भावमा गएर बसेको छ। लक्ष्मीको ग्रह शुक्र, सन्तानको ग्रह शुक्र, आनन्दको रोमान्सको ग्रह शुक्र मृत्यु स्थानमा छ। सूर्य, तातो ग्रह सूर्य गएर भाग्यमा बसिरहेको छ। बुध र मङ्गल यो दुईटा ग्रहहरू गएर कर्ममा बसिरहेका छन्। अब यिनै चारवटा ग्रहहरूको प्रभाव हजुरको कात्तिकको महिनामा रहन्छ कुम्भ राशि उनीहरूलाई। सबभन्दा पहिला शुक्र अष्टम भावमा गएर बसेको छ। अष्टम भावबाट मृत्यु हेरिन्छ। शुक्र भनेको हजुरको स्पर्म, शुक्रक्रीट कन्सिभ गर्ने क्यापासिटी। मृत्यु स्थानमा जाने बित्तिकै यौन जीवन, प्रजनन स्वास्थ्य र यदि तपाईँ कन्सिभ गर्न, गर्भवती बन्न चाहनुहुन्छ या बाबुआमा बन्न चाहनुहुन्छ भने कुम्भ राशिका व्यक्तिहरूलाई कात्तिकको महिनामा सपोर्टिभ भएन, किनभने शुक्रको मृत्यु तपाईँको कन्सिभ गर्ने क्यापासिटीमा ह्रास, कमजोरी, यसले चाहिँ हजुरलाई कन्सिभ नगर्न सल्लाह दिइरहेको छ। तपाईँको प्रेम सम्बन्ध बिग्रिने, शुक्र भनेको सम्पत्ति हो, पैसा फस्ने, व्यापारमा त्यति धेरै फाइदा नहुने, आम्दानी नहुने, धेरै हदसम्म शुक्र अष्टम भावमा गएर बसेको हुनाले त्यति शुभ फलदायी छैन। एक्स्ट्रा म्यारिटल अफेयर्स, घरमा पति पत्नी हुँदाहुँदै बाहिर लभ गर्न मन लाग्ने, बाहिर फिजिकल रिलेसन बनाउन मन लाग्ने, घरको पैसा लगेर बाहिर उडाउन मन लाग्ने, यो किसिमको सम्भावना अष्टम भावमा बसेको शुक्रले कुम्भ राशिका व्यक्तिहरूलाई दिएको छ। विशेष गरी परस्त्री या परपुरुष र पैसा, यो कुराहरूमा बच्नु पर्यो। आफ्नो पति पत्नीभन्दा बाहिरको इलिसिट रिलेसन तपाईँका लागि होइन, एटलिस्ट कात्तिकको महिनामा त होइन। र जो पैसा बचाएर राख्नु भएको छ त्यसको अनावश्यक कुरै नबुझी लगानी यो महिनामा नगर्नुहोस्, डुब्नुहुनेछ। सूर्य गएर नवौं भावमा बसेको छ। सूर्य भनेको तातो ग्रह, नवौं भावबाट भाग्य हेरिन्छ। अब सूर्य जहाँ बस्छ त्यहाँ पोल्छ, भाग्यस्थानमा पोलिरहेको छ। भाग्यले फेभर पो गर्नुपर्ने, पोल्यो भने के हुन्छ? राइट टाइममा हजुरले पाउनुपर्ने काम पाउनुहुन्न, हजुरले पाउनुपर्ने पैसा पाउनुहुन्न, सोचेको पुरा आउँदैन। सो भाग्यमा बसेको सूर्य ज्योतिषको भाषामा त्यति राम्रो मानिँदैन। भाग्यमा सूर्य बस्दाखेरि महोग्रामती भाग्यमित्रम महोग्रम, साथीहरू पनि उग्र उग्र भेट हुने, बुद्धि पनि उग्र उग्र हुने, भाग्य पनि उग्र भएर जाने, मिन्स हजुरको फेभरमा नहुने, अलिकति अनावश्यक कुराहरूमा फसाइदिने सम्भावना हुन्छ। भाग्यको सूर्य त्यति शुभ होइन। त्यसो हुनाले कुम्भ राशिका व्यक्तिहरूलाई साथीहरूको लहैलहीमा पनि लाग्नु भएन, आफ्नो औकात बिर्सेर धेरै माथिल्ला कुराहरू पनि गर्नु भएन, शान्त रहने प्रयास गर्नुभयो र मेरो भाग्यमा सूर्यले अलिकति पोलिरहेको छ, मलाई हुँदैन है भनेर चित्त बुझाउने अथवा चाहिँ जस्तो रिजल्ट आए पनि मैले चाहिँ सहनुपर्छ, एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ भन्ने भावना या बुद्धि त्यति चाहिँ हजुरले आफ्नो विकसित गर्नै पर्छ, किनभने सूर्य भाग्यमा गएर बसेको छ। बुध र मङ्गल यो दुईटा ग्रहहरू गएर कर्मस्थानमा बसेका छन्। मङ्गल दशम भावमा बस्दाखेरि दशमीङ्गारको यस्य सजातः कुलदीपक, मङ्गलले कुलदीपक योग बनाएको छ। लक्ष्मीले धोका दिए पनि अथवा चाहिँ हजुरलाई यो सूर्यले धोका दिए पनि हजुरलाई मङ्गलले भने कुलदीपक योग बनाएको छ। भाग्यले साथ दिएन, आफन्तले साथ दिएनन्, स्वास्थ्यले साथ दिएन, तर पनि चारजना मान्छेले हाई हाई गर्ने गरी तपाईँले केही राम्रो काम गर्नुहुनेछ। होला कुनै राम्रो देशको भिसा लागेर तपाईँ जानुहोला, होला कुनै राम्रो डिफेन्समा या सरकारी जागिरमा नाम निक्लेला, या इन्जिनियरिङ, सिभिल अथवा कुनै पनि इन्जिनियरिङमा हजुरले नाम निकाल्न सक्नुहोला। कहीँ न कहीँबाट हजुरको कुलमा हजुरको नाम चल्नेछ। कुम्भ राशि हुनेहरूको मङ्गल दशम भावमा उच्चको भइदिएको छ, कुलदीपक योग बनेको छ, एउटा राम्रो पक्ष चाहिँ यो। त्यसै गरी बुध पनि दशम भावमा छ। कर्मस्थानमा गएर बुध बुद्धिको ग्रह, तपाईँको सरकारी जागिरमा शिक्षक सेवा आयोगमा नाम निक्लिन सक्छ, राम्रो पक्ष हो। ब्याङ्किङ सेक्टरको रिजल्ट हुँदैछ भने त्यसमा नाम निक्लिन सक्छ। बोर्डिङ या स्कुलमा कहीँ पढाउनका लागि एप्लाई गर्दै हुनुहुन्छ भने त्यसका लागि पनि तपाईँको राम्रो छ। पढ्नका लागि स्वदेश विदेश पनि तपाईँले जान सक्नुहुन्छ, किनभने कर्मस्थानको ग्रह चल्दाखेरि प्रायःजसो हामी कर्मका लागि कर्मभूमि जाने या काम सुरुवात गर्ने गर्छौँ, यो पनि निकै राम्रो पक्ष हो। सो यसरी हेर्दाखेरि मङ्गल र बुधको पोजिसनिङ मात्रै निकै शुभ छ। मङ्गलले त कुलदीपक योग नै बनाएको छ।
कुम्भ राशिका व्यक्तिहरूका लागि चाहिँ 50-50 वाला महिना छ खासमा, किनभने शुक्र भाग्य पनि अष्टम मृत्यु स्थानमा छ, सूर्य तातो ग्रह पनि भाग्यमा बसेर पोलिरहेको छ। यो दुईटा हजुरको फेभरमा छँदै छैनन्, तर दुईटा ग्रह बुध र मङ्गल, मङ्गलले कुलदीपक योग बनाएको छ, बुधले चाहिँ हजुरलाई कर्मठ योग बनाएको छ। सो 50-50 वाला। तपाईँ भाग्यको भर नपर्नुहोस्, प्रेम, विवाह, सन्तान अथवा रोमान्स कात्तिकको महिनामा बिर्सिदिनुहोस्। कर्मठ योग, काम गर्नुहोस्, नाम निकाल्नुपर्छ, पढ्नुपर्छ, विदेश जानुपर्छ, या म बन्नुपर्छ, यो समय मैले गरेर देखाउने हो, मैले नाम चम्काउने हो भनेर अगाडि बढ्नुभयो भने हजुरका लागि निकै राम्रो छ। यो बिग्रेको सूर्य र शुक्रको राम्रोसँग उपासना गर्नु। सूर्यका लागि सूर्योदयभन्दा अगाडि उठेर सूर्यलाई अर्घ्य चढाउने, शुक्रका लागि चाहिँ लक्ष्मी पूजाका दिन एकदम भक्तिभावले दिनभर सात्विक बसेर खीर बनाएर राम्रोसँग लक्ष्मी पूजा गर्नुहोस्, राम्रो फलिफाप हुनेछ हजुरका लागि। सूर्य त्यसै गरी शान्त गर्नुहोस् जल चढाएर। यो दुईटा ग्रह शान्त बनाउनु भयो भने 50-50 वाला महिना छ, स्मुथली अगाडि बढ्छ। ओम नमः शिवाय।